सङ्गीता मण्डल काङ्ग्रेस सांसद, दर्शकबिन उहाँ घाइते हुनुभएको छ। कहाँ चोट लाग्यो मान्यज्यू?
मलाई यो लेफ्ट ह्यान्डको हातमा हो। हामीले एउटा जुन माग थियो, होइन होइन
अनि यति यति चोटपटक लाग्दो रहेछ, घाइते भइँदो रहेछ, किन भिड्न जानुभएको त्यसरी?
भिड्न गएको होइन, हामी नेपाली काङ्ग्रेस।
मान्यज्यू, प्रमुख प्रतिपक्षी दल उभिराखेको बेला, नाराबाजी लगाइराखेको बेला तपाईँ एक्लै भिड्न जानुभयो, एक्लै भिड्न जानुभयो, तगडा चाहिँ तगडै हुनुहुँदो रहेछ।
यो कुराहरू हुनुहुन्थेन, यो कुराहरू हुनुहुन्थेन। आज नेकपा एमाले।
तपाईँहरू पनि भिड्न जानुभयो नि, भिड्न जानुभयो क्या?
तपाईँ एकदम सुन्नुहोस् न पुरा, यो असंसदीय घटना हो।
होइन, भिड्न जानुभएको थियो भने।
किन भन्दाखेरि
अनि हात खुट्टा त सकुशल छ नि, भिड्न जानुभएको थियो, भिड्न जाँदा त उताबाट नि आउँछ,
होइन, म त होइन, म भिड्न पनि जाँदैन, म भिड्न गएको छैन। मैले आफ्नो चाहिँ नारा लगाइरहेको थिएँ, म भिड्न त गएको थिएँ।
हात खुट्टा सकुशल छ।
सकुशल आज पनि छ, भोलि पनि सकुशल हुन्छ, कुरै छैन। म त गुड सांसद हो, मलाई के भयो?
यत्रा चाहिँ देशभरिका लाखौँ नेपाली जनताको असिनो पसिना पौडी खेल्ने ठगहरूलाई बचाउने कुरामा अब यस खालको चाहिँ गतिविधि गर्नु यो चाहिँ दुर्भाग्यको कुरा हो।
डाक्टर साहब, तपाईँहरू भिडन्तमै हुनुहुन्थ्यो, हात खुट्टा त सकुशल छ नि यहाँको?
हामी केही भिडन्तमा छैनौँ। हामी जस्तो शान्त, नेपाली काङ्ग्रेस जस्तो चाहिँ धैर्यवान पार्टीहरू कोही पनि छैन।
त्यो दलको कुरा विशेष गरी नपत्याउनुहोस् जसले संसदीय दलको बैठक गरेर एउटा विज्ञप्ति निकाल्छ र यहाँ आएर फरक व्यवहार गर्छ। र त्यो दलको कुरा पनि नपत्याउनुहोस् जसको एउटा गुटको नेताले एउटा कुरा भन्छ, अर्को गुटको नेताले अर्को कुरा भन्छ, महामन्त्री दुईजना महामन्त्रीले दुईटा फरक कुरा गर्छ र प्रमुख सचेतकले फरक कुरा गर्छ। त्यो दलको कुरा त पटक्कै नपत्याउनुहोस्। त्यसैले गर्दा म तपाईँहरूलाई मेरो कुरा पत्याइदिनुहोस् भने पनि अनुरोध गर्दिनँ।
त्यो त जे देखिएको छ त्यही पत्याउने हो।
तपाईँहरू जानुहोस्, अडियो भिजुअल हेर्नुहोस्, रेकर्डमा जे छ त्यही कुरा।
नमस्कार दर्शकबिन, संसदभित्रका दृश्यहरू, संसदभित्रको गाई जात्रा, संसदभित्रको भिडन्त, संसदभित्रको मुठभेडको अवस्था यहाँहरूले देखि नै सक्नुभयो। त्यसको विषयमा सम्भवतः यहाँहरूले विभिन्न सामाजिक सञ्जालमा विभिन्न किसिमका टिका टिप्पणी पनि गरि नै सक्नुभयो होला। यदि सामाजिक सञ्जालमा यहाँहरू पोखिनु भएन भने पनि सामान्य एउटा अवधारणा, एउटा धारणा बनाइसक्नुभयो होला। साथी सर्कलमा पनि कम्तीमा यो विषयमा चर्चा गरिसक्नुभयो होला। त्यहाँ पनि पुग्नु भएन भने परिवारका सदस्यको बिचमा पनि अवश्य चर्चा गरिसक्नुभयो होला। त्यो भएको कारणले यो भिडियो सामाजिक सञ्जालहरूमा छताछुल्ल भाइरल भइसकेको अवस्थामा अब भित्रका दृश्यको धेरै कुरा चर्चा परिचर्चा गरिरहन आवश्यक भएन। अब भित्रको दृश्य सकिएपछि नेताहरूका बाहिर के कस्ता अभिव्यक्ति आए यहाँहरूलाई हामी त्यो सुनाउँदैछौँ र पक्ष र विपक्षको, सत्तापक्ष र प्रतिपक्षका आफ्ना धारणा छन्, आफ्ना तर्क छन्, घटना छर्लङ्ग छ, भित्रका दृश्य हामीले देखेका छौँ, कहाँबाट सुरुवात भयो, कसले सुरुवात गर्यो, कसरी घटनाक्रम अगाडि बढ्यो र कसरी भिडन्तको स्थिति, मुठभेडको स्थिति सिर्जना भयो, यो जगजाहेर छ। यो सबै थोकको बारेमा तपाईँ हामी सबै जानकार छौँ। संसदको मर्यादा के हो त्यो पनि तपाईँ हामीलाई राम्ररी थाहा छ। फरक यति हो, कुरा यति हो कि राजनीति गर्नेहरूले जनताहरूलाई, सर्वसाधारणहरूलाई के पनि थाहा छैन भन्ने ठान्छ। यिनीहरू बेवकुफ हुन्, हामीले जे बोल्दा पनि हुन्छ, हामीले यिनीहरूलाई बेवकुफ बनाइरहन सक्छौँ भन्ने भ्रममा छन् नेताहरू। जबकि अब उनीहरूले राजनीति सुरु गर्दाको समय जस्तो समय छैन। अब धेरै चेतना विस्तार भइसकेको छ, धेरै शिक्षा विस्तार भइसकेको छ, बुझ्ने भइसकेका छन् मान्छेहरू। त्यसैले कहाँबाट कसरी सुरुवात भयो र कसरी अगाडि बढ्यो, कसले उक्साए, कसले त्यो स्थितिको सिर्जना गराए, यो लज्जास्पद स्थिति, यो शिर निहुरिने स्थिति कसले निर्माण गर्यो सबैलाई थाहा छ। त्यही भएर त्यो घटनाको विषयमा धेरै व्याख्या विश्लेषण गरिरहन आवश्यक छैन। हामी त्यो घटना भइसकेपछि संसदभित्र जुन दृश्यहरू, जुन परिदृश्यहरू देखा परे, त्यसपछि दलका नेताहरूका तर्क के कस्ता रहे, उनीहरूका भनाइहरू के कस्ता रहे, यहाँहरूसँग ती भनाइहरू जोड्दैछौँ।
संसदमा यस्तो अवरोध गर्ने, नारा लगाउने पहिला पनि भएको छन्, अहिले पनि हुन्छन्। तर हामीले नारा अवरोध हामीले योभन्दा अगाडि हामीले कुनै बेला गर्दाखेरि हामीले प्रतिपक्षको नेता अथवा सत्ता पक्षको नेता, पूर्व प्रधानमन्त्रीहरूमाथि दुर्व्यवहार गरेको थिएनौँ। आज जे भयो यो संसदभित्र अहिले अन्तिममा जुन घटना भयो यो असंसदीय घटना हो र म तपाईँ एकदम सुन्नुहोस् न पुरा, यो असंसदीय घटना हो।
तपाईँहरू पनि भिड्न जानुभयो नि, भिड्न जानुभयो क्या? होइन, भिड्न जानुभएको थियो भने।
किन भन्दाखेरि माने सत्ता पक्षको एकजना पूर्व प्रधानमन्त्री, एउटा सबभन्दा माने ठुलो पार्टीमध्येको एकजना दलको नेताले उठेर बोल्न पाउनुपर्छ भनेर भन्दाखेरि मन्त्री भइसकेका सांसदहरू प्रतिपक्षका झम्टेर जाने हो।
उहाँहरूले नारा लगाइराख्नु भएको थियो, हामीले त त्यसमा आपत्ति गरेनौँ, हामी त आफ्नो ठाउँमा थियौँ। उहाँले ओलीजीले आफ्नो ठाउँमा उठेर होइन गृहमन्त्रीलाई बोल्न त दिनुहोस्, बोल्न त पाउनुपर्छ भन्दाखेरि झम्टेर जाने हो, आक्रमण गर्न जाने हो। तर एकछिन यो सुन्नुहोस् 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 कुरा सुन्नुहोस्, यो सुन्नुहोस् सुन्नुहोस्, कहाँ भिड्न जानु, को भिड्न गयो, कहाँ भिड्न?
त तपाईँहरू भिड्न जानुभयो क्या? भिड्न जानुभयो क्या तपाईँहरू? सत्तापक्ष भएर भिड्न जानुभयो क्या? अगाडि जानुभयो?
अनि हातपात गर्न लागेपछि आफ्नो अध्यक्षलाई जोगाउन जाँदैनन्, त्यो त सबैको दायित्व हो। तपाईँ के भन्दाखेरि मर्यादा के हो भन्दाखेरि हामीले संसदभित्र एउटा कल्चर मेन्टेन गर्नुपर्छ, एउटा राजनीतिक संस्कार मेन्टेन गर्नुपर्छ, एउटा सुसंस्कृति दिनुपर्छ। नारा लगाइराख्नु भएको थियो, योभन्दा अगाडि नारा लाउँदा उहाँहरूले नारा लाउँदा कसले के भनेर, तर आज जुन ढङ्गले उहाँहरूले उत्तेजित भएर एउटा उत्तेजनामा आएर दुर्व्यवहार गर्न खोज्नुभयो, फिजिकल्ली आक्रमण गर्न खोज्नुभयो, त्यसप्रति म हाम्रो दलको तर्फबाट आपत्ति गर्छु।
प्रधानमन्त्रीले भनिरहनु भएको छ संसदीय समिति बन्ने। अब एकातिर गएर चाहिँ तपाईँको चाहिँ के अरे केपी ओलीले के भनेर चाहिँ अड्किनुहुन्छ भने त हामीलाई के भन्नु छैन। यसमा त हामी के भन्छ, हामी त प्रशिक्षित भाषा प्रयोग गर्छौँ। एउटै कुरो ठुलो कुरो हो, सुन्नु, सबभन्दा ठुलो कुरो आज पार्लियामेन्टभित्र सम्पूर्ण प्रतिपक्ष उभिएको र कङ्ग्रेस वेल्समा गएको बेला सभामुखले जुन नाटक गर्नुभयो त्यो चाहिँ एकदम के भनौँ मैले शब्दले, त्यो चाहिँ लज्जास्पद चाहिँ।
लज्जास्पद के भन्ने होला तपाईँले होइन, शब्द त तपाईँकै होला। आशय हात खुट्टा सकुशल छ।
म भेट्न त गएको थिएँ। सकुशल आज पनि छ, भोलि पनि सकुशल हुन्छ, कुरै छैन। म त गुड सांसद हो, मलाई के भन्नु के भएको छ।
डाक्टर साहब, तपाईँहरू भिडन्तमै हुनुहुन्थ्यो, हात खुट्टा त सकुशल छ नि यहाँको।
हामी केही भिडन्तमा छैनौँ। हामी जस्तो शान्त, नेपाली काङ्ग्रेस जस्तो चाहिँ धैर्यवान पार्टी अरू कोही पनि छैन। उहाँहरू नै जबरजस्ती यो हाउसलाई चाहिँ वेलमा विपक्षी दलहरू आउँदा आउँदै अरू दलहरू समेत उठेर प्रोटेस्ट गर्दा गर्दै सभामुखले चाहिँ प्रोसिडिङ अगाडि बढाउने, कहिले नभएको चाहिँ काम गर्ने।
धनराज गुरुङ त झम्टी नै जानुभएको थियो।
होइन, कसैले केही झम्टिन गएको छैन। तपाईँले त्यहाँ हेरे हुन्छ, त्यो गलत कुरा हो। त्यहाँ रविजी चाहिँ त्यो संसदीय मर्यादा विपरीत जान खोज्दै हुनुहुन्थ्यो, त्यो बाटोमा उहाँ उभिनुभयो भन्दैमा कहाँ झम्टिएको कुरा आउँछ? यो नभएको कहाँ हुन्छ? नभएको कुरा त्यत्तिकै भनिदिनु।
धकेला धकेल त भयो, ठेला ठेल ठेला ठेल।
धकेला धकेला भयो नि डाक्टर साहब।
ठेलाठेल गर्दा उहाँहरू आउनुभयो अगाडि, होइन? ओइलतिर आएपछि त अब हामी चाहिँ के छ भनेदेखि छोडेर ओइल छोडेर जानु पऱ्यो।
कसले इसारा गरेको डाक्टर साहब?
कहाँ कसले भने तपाईँ कसले भने कुरा?
भिडियो छ।
तपाईँ हेर्नुहोस्, तपाईँहरू चाहिँ तपाईँ यहाँ साइडबाट जुन भनिरहनु भएको छ नि, यो गलत कुरा चाहिँ भन्दै हुनुहुन्छ। हामीले कहाँ रेकर्डमा देखाउनुहोस्, देखाउनुहोस् तपाईँले, यो गलत कुरा हो।
धनराज गुरुङले गएर नेपाली माथि औँला उठाउनु भएको छ,
धनराज गुरुङले कहीँ गलत कुरा हो, गलत कुरा हो।
तपाईँले गएर छुटाउनु भएको छ।
त्यस्तो नेपाली काङ्ग्रेस सबभन्दा धैर्यवान पार्टी हो, सबभन्दा धैर्य गर्ने पार्टी हो, सबभन्दा शान्तिप्रिय पार्टी हो, सबभन्दा संसदीय मर्यादामा बस्ने पार्टी हो। नेपाली काङ्ग्रेसको तर्फबाट त्यो हुनै सक्दैन। बरु ओइलमा जुन हामी बसिरहेछौँ त्यतातिर चाहिँ आए, त्यतातिर सिट छोडेर त्यता आउनुभयो।
एउटा कुरा के छ भन्दाखेरि नेपाली काङ्ग्रेस व्यक्ति लागि मात्रै, सुन्नु न मान्यज्यू, नेपाली काङ्ग्रेसले व्यक्तिको लागि मात्रै संसदीय समिति माग्यो,
नेताले नेताको इसारा भन्नुभयो नि, कसले इसारा गरेको डाक्टर साहब?
सुन्नुहोस् सुन्नुहोस्, समग्र हामीले के भनेका छौँ भने सुन, समग्र सहकारीको पनि छानबिन हुनुपर्छ।
समग्र सहकारी पीडितको लागि के संसदीय समिति मागेन भन्ने खालको सिचुएसन यो के हो कुरा?
सँगसँगै रविजीको विषयमा स्वयं उहाँ गृहमन्त्री उपप्रधानमन्त्री समेत भएको हुनाले यो सहकारीका सम्बन्धमा जुन संलग्नता उहाँको देखिएको छ त्यो निकायबाट जहाँ चाहिँ जुन निकायले चाहिँ त्यसलाई छानबिन गर्नुपर्ने हो त्यहाँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो र गृहमन्त्रीजी र प्रधानमन्त्रीकै प्रभाव त्यहाँ देखियो। त्यसकारण त्यसको लागि हामीले संसदीय छानबिन समितिको चाहिँ माग गरेका हौँ।
यो त भनिसक्नु डाक्टर साहब, यो त धेरै ठाउँ भनिसक्नुभयो।
त्यसकारण रविजीको कुरा, रवि सुन्नु सुन्नु, रविजीको कुरा सुन न, रविजीको कुरा संलग्न नगराइकन खालि चाहिँ सहकारीको मात्रै भनेर त्यसलाई डाइल्युट गर्न मिलेन।
मैले भनेको इसाराको कुरा गर्नुभएको थियो नि, इसारा कसले इसारा गरेको भनिदिनु न। यो त भनिसक्नुभयो डाक्टर साहबहरू।
समग्र सहकारीको पनि छानबिन होस् हाम्रो भनाइ, तर रविजीको कुरा पनि त्यहाँ उल्लेख हुनु पर्यो, किनकि उहाँ पावरमा हुनुहुन्छ। पावरमा नभएको भए जुनसुकै निकायले चाहिँ छानबिन गर्दाखेरि पनि हामीलाई कुनै आपत्ति हुँदैन थियो। पावरमा भएको हुनाले पावरको प्रयोग त्यो छानबिन प्रक्रियामा अवरोध गर्नको लागि प्रयोग भयो।
दुरुपयोग
प्रधानमन्त्री स्वयंले मैले हेरीसँगै छानबिन गर्नु पर्दैन, आइजीले केही पनि छैन, उहाँले त आफूले भन्ने नै हुनुभयो।
आइसी
भनिसकेपछि त्यहाँबाट कुनै जो चाहिँ सहकारीमाबाट पीडित छन् उनीहरूलाई चाहिँ न्याय निरूपण नहुने भयो।
त्यसकारण चाहिँ संसदीय छानबिन समिति बन्नु पर्यो।
सङ्गीता मण्डल काङ्ग्रेस सांसद, दर्शकबिन उहाँ घाइते हुनुभएको छ। कहाँ चोट लाग्यो मान्यजी?
मलाई यो लेफ्ट ह्यान्डको हातमा हो। हामीले एउटा जुन माग थियो, होइन होइन
अनि यति यति चोटपटक लाग्दो रहेछ, घाइते भइँदो रहेछ, किन भिड्न जानुभयो त्यसरी?
भिड्न गएको होइन, हामी नेपाली काङ्ग्रेस होइन मर्यादापूर्वक आफ्नो नाराबाजी हामी राख्दै थियौँ, जे होइन राख्दै गर्दा सभामुखले पेल्न खोज्नुभयो माथिबाट, हामीले त्यसको प्रतिकार गर्दै थियौँ होइन, नाराबाजीमै थियौँ हामी, हात हाल्ने ह्यान त्यो माइन्ड थिएन, आफू आफ्नो तरिकामा थियौँ होइन।
कसरी भयो त यहाँ चोटपटक?
सुन्नु न, अनि जब रविजीलाई निकाल्ने बेला भयो, उहाँहरूको त्यही प्लानिङ रहेछ, प्री प्लानिङ। अनि निकाल्न खोज्दाखेरि त नेताहरूले घेर्छन्। हाम्रो थानी दाईलाई एकजना मान्यजीको मलाई नाम आइरहेको छैन, उहाँले हृदयराम थानी दाईलाई गर्दाखेरि मैले उहाँलाई दुईजनालाई बिचमा आइदिएँ कि तपाईँहरू आफैमा मार नगर्नुहोस् भन्दाखेरि उहाँले मलाई तानेर एक रो नै हुन्छ नि त्यो हात पुरै होइन।
ए हृदयराम थामी?
अनि मैले भनेको तपाईँ कसलाई गर्दै हुनुहुन्छ भनेर भन्दाखेरि होइन, ए तपाईँ यस्तो यस्तो भनेपछि मैले पनि यो हातले आफूलाई यो हात पुरै ऊ भएको छ, उसँग छ भनेपछि यो नङ प्रयोग पक्कै भयो होला मेरो, सायद रङ आफूलाई गर्दाखेरि। अब त्यतिकैमा हाम्रो सरदाहरू आउनुभयो होइन, उनी माथिबाट भने अब आजलाई स्थगित गरेको। केपीजीले यो सबै गराइराख्नु भएको यो केपीजीले हो। यो तरिका किन म संविधान सभामा पनि थिएँ, एउटा तरिका थियो, हाम्रो एउटा माग थियो, त्यही मागको लागि हुन्छ भनेर बिहान हामी 11 बजीदेखि कन्टिन्यू बसिरहेका छौँ होइन। कुनै चिज एउटा सिस्टमले हुने हो नि त, जबरजस्ती गरेर होइन नि। उहाँलाई के को डर लागेको छ? रविजीले त्यो गल्ती गरेको छैन भने आएर आफूले सामना गरे भयो त, उहाँ त मिडियाकर्मी होइन, आउन के भयो त? जस्तै मलाई चोट लागेको छ अहिले, मलाई आउन त गाह्रो भएन नि त, आउन सक्नुपर्छ के। यो उहाँ पनि लडेको एक प्रकारले यही देशको लागि होइन र, हामी पनि लडेको यही देशको लागि होइन र। उहाँ चाहिँ किन गृहमन्त्री हुने बित्तिकै के भएर उहाँले आफ्नो सुरक्षाको लागि अरू कसैलाई देख्नु भएन। यो सबै केपीजीको हो करामत, अब के हो कसो होइन। हस् त, thank you है।
आज जे सदनमा भयो त्यो हामीभन्दा धेरै जेठो दलले जुन र त्यो दलको मेरो बुबा उमेर समूहका नेताहरूले, नेपाली काङ्ग्रेसका उपसभापति जस्ता व्यक्तिहरूले जुन अभद्र व्यवहारहरू देखाउनु भयो सदनमा, जुन शारीरिक रूपमै हाताहाल हालाल जस्तोको अवस्थासम्म पुर्याउनु भयो, त्यो पनि मन्त्रीहरू बस्ने, उपसभामुख बस्ने त्यो एरियामा उहाँ प्रवेश गर्न पाउनुहुन्न, त्यहाँ आफै प्रवेश गरेर आउनुभयो। त्यो एउटा अमर्यादित रूपमा प्रस्तुत हुनुभयो। सम्माननीय नेता, सम्मानित नेता जो यो देशको पटक पटक प्रधानमन्त्री भइसक्नु भएको, यो देशको अहिले गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्ष रहनुभएको केपी शर्मा ओली बस्नुभएको ठाउँमा आएर हात हालाहालको अवस्था जुन सृजना भयो, त्यो हामी एउटा नयाँ राजनीतिक अभ्यास गर्नको लागि, नयाँ राजनीतिक संस्कार गर्नको लागि सदनमा आएको प्रतिनिधि सभाको सदस्यहरूको लागि यो बिर्सिन लायक क्षण रह्यो।
नेपाली कङ्ग्रेसले
कसले सुरुवात गर्यो र कहाँ भयो भनेर तपाईँ अडियो भिजुअलमा काम गर्ने मान्छेले कुन नेताले के भनेर गयो भन्ने कुरा नपत्याउनुहोस् र त्यो दलको कुरा विशेष गरी नपत्याउनुहोस् जसले संसदीय दलको बैठक गरेर एउटा विज्ञप्ति निकाल्छ र यहाँ आएर फरक व्यवहार गर्छ, र त्यो दलको कुरा पनि नपत्याउनुहोस् जसको एउटा गुटको नेताले एउटा कुरा भन्छ, अर्को गुटको नेताले अर्को कुरा भन्छ, महामन्त्री दुईजना महामन्त्रीले दुईटा फरक कुरा गर्छ र प्रमुख सचेतकले फरक कुरा गर्छ। त्यो दलको कुरा त पटक्कै नपत्याउनुहोस्। त्यसैले गर्दा म तपाईँहरूलाई मेरो कुरा पत्याइदिनुहोस् भने पनि अनुरोध गर्दिनँ।
त्यो त जे देखिएको छ त्यही बत्याउने हो।
तपाईँहरू जानुहोस्, अडियो भिजुअल हेर्नुहोस्, रेकर्डमा जे छ त्यही कुरा पत्याउनुहोस्।
तर पहिला ओलीले कोट्याउनु भएको देखिन्छ कि पछाडिबाट 2-3 पटक, त्यो हातपातै त होइन तर कोट्याएको चाहिँ, टच गरेको चाहिँ देखिन्छ।
होइन, उहाँले मेरो अगाडि तपाईँ नउभिदिनुहोस् भन्न त पाइन्छ नि, होइन?
एक्सनको रियाक्सन हो।
त्यो हो। र तपाईँले एक्सनको रियाक्सन उहाँले कोट्याउँदै गर्दा कोट्या भइहाल्यो नि, होइन? त्यति गर्न त सकिन्छ नि। हात हालाल गर्ने त्यो पनि आफ्नो बुबाको उमेरको मान्छेलाई त्यो त मिल्दैन नि। हिजोसम्म एउटै गठबन्धनमा काम गरिरहनु भएको पनि त हो उहाँहरू। उहाँ प्रधानमन्त्री हुँदा त्यही दलका केही मन्त्रीहरू पनि त थिए। त्यो कुरा होइन, संविधान बनाउँदै गर्दाखेरिको सहकर्मी र सहयात्री पनि त हुन्, आन्दोलन गर्दै गर्दाखेरि 62-63को त्यो बेलाको सहयात्री पनि त हुन्। त्यसैले गर्दा त्यो अभद्रता र त्यो व्यक्तिबाट, त्यो उमेर समूहको र नेपालको अहिलेको सबैभन्दा ठुलो राजनीतिक दलको उपसभापतिबाट त्यो अपेक्षा गर्न सकिँदैन। यो गाई जात्राको निर्देशक नेपाली काङ्ग्रेसका केही नेताहरू हुन्।
यत्रा चाहिँ देशभरिका लाखौँ नेपाली जनताको असिनो पसिना पौडी खेल्ने ठगहरूलाई बचाउने कुरामा अब यस खालको चाहिँ गतिविधि गर्नु यो चाहिँ दुर्भाग्यको कुरा हो।
अनि यसै गरी संसद जहिले अवरुद्ध हुने हो भने यसले संसदीय अभ्यासलाई चाहिँ उपहास गर्दैन त?
भिडिने सत्ता र प्रतिपक्ष त भिड्यो त्यो।
यो देशलाई तपाईँहरूले के दिन खोज्नु भएको छ? यो आम जनताहरूलाई चाहिँ के को लागि यो आज यत्रो रमिता देखाउनु भयो?
होइन होइन यो मैले एक वर्ष पहिले भनेको थिएँ, यो लोकतन्त्र गणतन्त्र विरोधीले त लोकतन्त्र गणतन्त्र सिद्ध्याउन हमेसा प्रयत्न भइरहेछ, तर यो लोकतन्त्र सिद्ध्याउनेमा चाहिँ यिनी लोकतन्त्र गणतन्त्र जसले ल्याए यिनैबाट लोकतन्त्रमाथि खतरा छ भनेर त मैले एक वर्ष पहिले भनेको थिएँ।
मानेज्यू, प्रमुख प्रतिपक्षी दल उभिराखेको बेला, नाराबाजी लगाइराखेको बेला तपाईँ एक्लै भिड्न जानुभयो, एक्लै भिड्न जानुभयो, तगडा चाहिँ तगडै हुनुहुँदो रहेछ तपाईँ।
सभामुखले बैठक अगाडि बढाउनु,
निकै तगडा।
हात खुट्टा त कुशलै छ नि।
साथीहरू, यस्तो एउटा
सभामुखले बैठक अगाडि चलाउनुलाई कसरी लिनु भएको छ यस्तो अवस्थामा विवाद भइरहेको बेलामा?
बैठक अगाडि जान्छ। संसदका नेपाली काङ्ग्रेसले कहिलेसम्म हाउस अवरोध गरिराख्ने?
होइन, एक्लै भिड्न जानुभयो के?
यो देशको यति ठुलो महत्त्वपूर्ण समय, हामी सांसदहरूका यति महत्त्वपूर्ण समय, यो 5 वर्ष यतिकै काङ्ग्रेसका कारणले गर्दा संसद बन्द कि हुने, हामीले कुनै भूमिका नपाउने, भूमिका प्रदर्शन गर्नु पर्दैन, नागरिकका अपेक्षाहरू छैन। यो संसदबाट फेरि पनि भन्न चाहन्छु, संविधान कानुनसँग जोडिएको 181 भन्दा बढी कानुन बनाउनु पर्नेछ, 151 बढी कानुन यही संसदबाट बनाउनु पर्ने। नेपाली काङ्ग्रेसले त्यो वातावरण बनाउनु पर्दैन। नेपाली काङ्ग्रेसले एकपछि अर्को संसदमा सानाभन्दा साना विषय ल्याएर संसदको समग्र प्रक्रियालाई अवरुद्ध गर्ने, संसदलाई प्यारालाइज गराउने, संसदले काम गर्न सकेन भन्ने ठाउँमा काङ्ग्रेसले यो संसदलाई पुर्याउन खोज्दैछ। सामान्य सभामुख महोदयले पटक पटक आग्रह गर्नुभएको छ, संसदको नियमावली नेपाली काङ्ग्रेस पनि भएर बनाएको होइन। सामान्य सभामुख महोदयले पटक पटक आग्रह गर्नुभएको छ, त्यो मान्नु उहाँहरूले पर्दैन। यस प्रकारको ज्यादतीपूर्ण व्यवहार संसदमा जसरी उहाँहरूले गरिरहनु भएको छ, 2 महिनादेखि हाउस अवरुद्ध गर्नुभयो। अवरुद्ध उहाँहरूको लागि होइन, उहाँहरूले घन्टौँ घन्टा भाषण गर्नुहुन्थ्यो, अवरुद्ध अरूका लागि गर्नुभयो, अरू सांसदहरूको लागि गर्नुभयो। अब यो छुट संसद यस हिसाबले नेपाली काङ्ग्रेसले भनेअनुसार बन्दगी बन्न सक्दैन। भोलिदेखि हाउस अगाडि बढ्छ। सामान्य सभामुख महोदयले हाउस अगाडि बढाउनुपर्छ। यति महत्त्वपूर्ण बिजनेसहरूमा सामान्य सभामुखले हाउसलाई अगाडि बढाउने कुरामा उहाँले पहलकदमी लिनुपर्छ, हाउस अगाडि बढाउनुपर्छ, हाम्रो आग्रह छ।
पेल्न सकिँदो रहेनछ भन्ने त थाहा भयो नि त, पेल्न खोज्नुभयो।
हवस्, धन्यवाद। हामीले हाम्रा विषय यो संसदमा कति कति समयसम्म प्रमुख प्रतिपक्षको यस प्रकारको अधिनायकवादी, यस प्रकारको कुण्ठा र यस प्रकारको असहिष्णु व्यवहार हामीले सहेर बस्न पर्ने हो। नेपाली काङ्ग्रेसका सांसदहरू जसरी जितेर आउनुभएको छ, हामी पनि त्यसै गरी जितेर आएका छौँ। नेपाली काङ्ग्रेसका सांसदहरूलाई वा नेपाली काङ्ग्रेसलाई, प्रमुख प्रतिपक्षलाई संसद महत्त्वपूर्ण नहुन सक्छ, तर हामीलाई यो संसद महत्त्वपूर्ण छ। संसदीय मूल्य र मान्यता बमोजिम यो हाउस अगाडि बढ्नुपर्छ, हाम्रो मान्यता यही हो।
आजको जस्तो भिड्न चाहिँ जानुहुन्छ हुन्न?
धन्यवाद, धेरै धेरै धन्यवाद छ, नमस्कार, धन्यवाद।
भोलिदेखि भिड्न चाहिँ जानुहुन्छ हुन्न भन्नु न भोलिदेखि।
मैले बताउँछु, म बताउँछु नि, म बताउँछु।
यो विषयमा आदरणीय पार्टीका नेता उहाँले बताउनुहुन्छ।
ल ल, तपाईँहरू के के छ भन्नु ल।
हात खुट्टा कस्तो छ त्यसको हाल खबर भन्नुहोस् पहिला।
होइन, अलिक ठट्टा नगर्नु, ठट्टा नगर्नु।
भन्नु न।
कस्ता
हो, ल ल साथीहरू, सबै सञ्चारकर्मी साथीहरू, हाम्रो प्रमुख सचेतकजीले धेरै विवरणहरू बताइसक्नु भएको छ। आजको दिन नेपालको संसदीय आन्दोलनको इतिहासमा, संसदको इतिहासमा यो एउटा कालो दिन हो। त्यसमा पनि नेपाली कङ्ग्रेस जस्तो पार्टी, जो संसदीय व्यवस्थाप्रति समर्पित भएको पार्टीको तर्फबाट आज जे जस्ता अभद्र व्यवहारहरू भए त्यो निन्दनीय छ र खेदजनक छ। र सामान्यतया संसदमा आफ्नो आपत्ति गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, वेलमा नारा जुलुस गर्न पनि पाइन्छ। तर संसदमा सत्तापक्षको बेन्च, प्रतिपक्षको बेन्च, मन्त्रीहरू बस्ने बेन्च, प्रधानमन्त्री बस्ने बेन्च छुट्याइएको हुन्छ। उहाँहरूलाई वेलमा नारा लाउनको निम्ति हामीले अवरोध गरेका छैनौँ। आज हामीले प्रश्न उठाएको के हो भने नेपाली काङ्ग्रेसका एकजना पदाधिकारी मन्त्रीको बेन्चमा आएर मन्त्रीलाई डिस्टर्ब गर्नुभयो। हामीले भन्यौँ, हाम्रो अध्यक्षले भन्नुभयो तपाईँ यता होइन उता वेलमा जानुहोस्, यो बेन्च हाम्रो हो होइन, हाम्रो बेन्चमा तपाईँ नआउनुहोस्, तपाईँको बेन्चमा हामी जाँदैनौँ होइन। कमन कहाँ हो त भन्दा वेल हो, वेलमा तपाईँ जानुहोस्, त्यहाँ नारा लाउनुहोस् होइन।
अध्यक्षले हात त लाउनु भएछ नि पछाडिबाट यसरी।
त्यस कारणले हामीले उहाँलाई त्यही सम्झाएको हो।
तपाईँहरू पनि वेलमा चाहिँ आएर घम्साघम्सी गर्न तयार हुनुभयो।
तर हामी वेलमा गएको छैनौँ होइन, हामी वेलमा जाँदैनौँ, सत्तापक्ष कहिले पनि वेलमा जाँदैन। र यो वास्तवमा नेपाली कङ्ग्रेसले असाध्यै असंसदीय अमर्यादित व्यवहार आज देखायो। र यसले के देखिन्छ भने कङ्ग्रेस संसदमा मुठभेड गर्न खोजिरहेका छ। हामी मुठभेड गर्न खोजेका छैनौँ।
संसदलाई स्वाभाविक प्रक्रियाबाट अगाडि बढाउनुपर्छ, हाम्रो भनाइ त्यही हो।
तर भिड्न त जानुभयो नि अगाडि, तपाईँहरू जानुभयो, देखियो
हामी भिडन्तमा जाँदैनौँ, आज पनि हामी
जानुभयो नि त,
देखियो।
गएको छैनौँ, आज पनि गएको छैनौँ।
आज जानुभएको छ नि त।
त्यो तपाईँहरूले देख्नु भएको छ, प्रत्यक्ष प्रसारण भएको छ।
छ
त्यसैले झुट कुरा गर्नु हुँदैन,
छ त्यो त
होइन,
होइन?
त्यो जोड गरेर त
हामीले भनेको के हो भने, तपाईँहरूले
यहाँ
हेरिरहेछ त सबै।
देख्नुभयो नि त, तपाईँहरूले के देख्नुभयो भने सत्ता पक्षको एकजना पदाधिकारी आएर कहाँ आउनुभयो?
रेकर्डिङ छ।
मन्त्री बस्ने बेन्चमा आउनु कि आउनु भएन, होइन?
अध्यक्षले यसरी यसरी कोट्याउनु भएछ क्या पछाडिबाट,
त्यो उहाँलाई हामीले भन्यौँ कि तपाईँ उता जानुहोस्, तपाईँ ओइलमा जानुहोस्, हामीले भने त्यो।
यो प्रश्नभन्दा पनि सुन्नुहोस्, यो अवरोध हुँदा हुँदै
त्यहाँ तपाईँ बस्ने कुर्सीमा आएर कोही अर्को बस्नु पाउँछ कि पाउँदैन? परिभाषित कुर्सी हुन्छ नि, होइन? परिभाषित हुन्छ, नत्र भने संसदमा सत्ता पक्ष बस्ने प्रतिपक्ष बस्ने भनेर बेन्च किन छुट्याइन्छ? जो जहाँ बसे पनि त हुन्थ्यो नि। तर सामान्यतया त्यो एउटा मर्यादा हो, त्यो मर्यादा कायम गर्नुपर्छ। प्रधानमन्त्रीको अगाडि अशिष्ट व्यवहार गर्ने, पूर्व प्रधानमन्त्रीको अगाडि अशिष्ट व्यवहार गर्ने यो निन्दनीय छ। हाम्रो पार्टी यो संसदलाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भन्ने पक्षमा छ। संसदमा बोल्न पाउने अधिकारको काङ्ग्रेसले कुण्ठित गरेको छ, त्यो बोल्न पाउने अधिकार संसदमा हुनुपर्छ। कुनै पनि सांसदले, कुनै पनि मन्त्रीले आफूमाथि उठेका प्रश्नको जवाफ दिने ठाउँ संसद हो, होइन? तपाईँ दुनियाँमा जहाँ पनि हेर्नुहोस्, प्रधानमन्त्रीमाथि प्रश्न उठ्छ, राष्ट्रपतिमाथि प्रश्न उठ्छ, मन्त्रीमाथि प्रश्न उठ्छ, उनीहरूले संसदमा आउँछन्, जवाफ दिन्छन्, कहिलेकाहीँ आवश्यकता पऱ्यो भने राजीनामा पनि दिन्छ। त्यो संसदमा हो, सम्बोधन गर्ने ठाउँ संसद हो, संसद मार्फत देशवासीलाई सम्बोधन गर्ने हो। त्यो अधिकार कङ्ग्रेसले कुण्ठित गरेको छ। यो काङ्ग्रेसको अलोकतान्त्रिक व्यवहार हो, अप्रजातान्त्रिक व्यवहार हो। काङ्ग्रेस यसबाट पछाडि हट्नुपर्छ, हाम्रो भनाइ त्यो हो। भोलिदेखि संसद नियमित कारबाहीमा अगाडि बढ्नुपर्छ। नीति कार्यक्रम छ, राष्ट्रपतिलाई धन्यवाद व्यक्त गर्ने एजेन्डाहरू छन्, त्यसपछि 15 गते बजेट छ। यो संसदीय प्रक्रियाबाटै यी सम्पूर्ण कुरा अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले सभामुखजीलाई भनेका छौँ। जहाँसम्म काङ्ग्रेसको माग हो, त्यस मागप्रति हामी संवेदनशील छौँ, हामीले भनि नै राखेका छौँ। तर बोल्नै नदिने, जवाफै दिन नदिने अनि उहाँले भनेको मात्रै हुन्छ भन्ने कुरा यो कङ्ग्रेसको मात्रै प्लेटफर्म होइन, यो कङ्ग्रेसको केन्द्रीय समिति होइन, यो संसद हो। जनताबाट चुनिएर आएका 275 जना प्रतिनिधि सभाका सदस्य बसेको ठाउँ, यो काङ्ग्रेसको केन्द्रीय समिति होइन, यो नेवी सङ्घको क्लब होइन। यो नेवी सङ्घको क्लब जस्तो, तरुण जस्तो दलको क्लब जस्तो जुन काङ्ग्रेसले बनाउँदैछ त्यो निन्दनीय छ। यो संसद हो, मर्यादा होस्। हामी पनि छौँ, काङ्ग्रेस मात्रै छैन यहाँ, हामी पनि छौँ, अरू पनि छन्। त्यो कुरा काङ्ग्रेसले राम्रोसित बुझ्नुपर्छ।
प्रतिपक्ष उभिरहेको छ, पुरै त्यो पाखुरा देखाएर भिड्न चाहिँ किन जानुभयो? यो त त्यति राम्रो देखिएन नि दृश्य।
पुरै लाइभ हेर्न पाउनु भएन क्यारे।
अलिअलि देख्यौँ, माथि नै थियौँ हामी,
सबभन्दा पहिला त नेपाली काङ्ग्रेसका उपसभापति निवर्तमान मन्त्री माननीय धनराज गुरुङ उपसभामुखलाई उठाएर उहाँको आसनमा गएर उभिनुभयो। त्यो बिल्कुलै असंसदीय प्रकारको कार्यशैली र व्यवहार भयो। त्यो पनि नेपाली काङ्ग्रेस जस्तो संसदीय अभ्यासमा पोख्त र लोकतन्त्रमा विश्वास राख्ने पार्टीले आफ्नो चाहिँ आसन र मर्यादालाई समेत भुलेर जे गर्नुभयो त्यो राम्रो भएन। त्यसैले सबभन्दा पहिला आज असंसदीय गतिविधि र क्रियाकलाप भएकोमा नेपाली काङ्ग्रेसले क्षमा माग्नुपर्दछ र नेपाली जनतालाई निराश बनाउनु हुँदैन भन्ने मलाई लागेको छ, पहिलो कुरा। दोस्रो, यो सबै डेडलकहरूलाई अन्त्य गर्नका लागि सामान्य प्रधानमन्त्रीज्यूले अथक मेहनत प्रयत्न गरिराख्नु भएको छ। त्यो मेहनतकै परिणाम कहाँ पुगेको थियो घटनाक्रम भने प्रमुख प्रतिपक्षले माननीय गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिने, सत्तापक्षका तर्फबाट संसदीय छानबिन समिति गठन गर्नका लागि तयार हुने। त्यसो भएपछि 11 बजेदेखि 4 बजेसम्मलाई बैठक स्थगित गरेको भनेको संसदीय छानबिन समितिको टिओआर कस्तो हुने र त्यो कसरी गठन गर्ने बारेमा दलहरूका बीचमा एउटा राजनीतिक अन्डरस्ट्यान्डिङ बनाएर मात्रै अगाडि जाँदाखेरि चाहिँ यस्तो कन्फ्रन्टेसन हुँदैन भनेर मेहनत गरिएको हो। तर बिहान भएको छलफलको स्पिरिटबाट नेपाली काङ्ग्रेस पछाडि हटेर त्यो टिओआर र ड्राफ्टको विषयमा चाहिँ पछाडि हटिसके पछाडि विषय मिलेन र कमसेकम जति सकिन्छ अगाडि जाने भनेर संसद चल्यो। संसद चले पछाडिको कुरा त मैले धेरै भन्नु परेन, सबै कुरा हामीले लाइभ नै देखेका छौँ।
देखिएको लाइभ छ।
जे अब घटना भयो संसदभित्र आज, मलाई त सांसद हुँ भनेर भन्नका लागि पनि लज्जाबोध भइराखेको छ। त्यसकारण म दोहोऱ्याएर भन्न चाहन्छु, खास गरिकन नेपाली काङ्ग्रेसका सिनियर नेताहरूबाट जे क्रियाकलाप र गतिविधिहरू भए यसका प्रति उहाँहरूले क्षमा मागेर आइन्दा हामी संसदलाई शोभनीय गरिमामय बनाउँछौँ भनेर एउटा कमिटमेन्ट दिनुपर्छ। त्यसो भएर मात्रै नेपाली जनतालाई निराश हुनबाट रोक्न सकिन्छ।
केही पनि गर्नु परेन। संसदीय छानबिन समिति छ, हामी पटक पटक भनिरहेका छौँ। संसदीय छानबिन समितिमा नेकपा एमाले आएर बस्ने हो, होइन? सहकारी बन्धुहरू नै बस्ने हो नि त। यताबाट बसे पनि बस्ने हो, यताबाट बसे पनि बस्ने हो। नेकपा एमालेकै नेतृत्वमा बनाऊ, एकदम हामी तयार छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी बस्नुहुन्छ, माओवादीको साथीहरू बस्नुहुन्छ, हामीहरू एक दुईजना बसौँला, बगैँचासँग तथ्य प्रमाण यही हो। यहाँ तथ्य प्रमाण कसले निर्माण गर्ने हो र? तथ्य प्रमाण कहाँ छ भनेर खोज्दै हुनुहुन्छ। तथ्य प्रमाण कहाँ छ? पोखरा नगरपालिकाको प्रतिवेदनमा छ, तथ्य प्रमाण सहकारी विभागको प्रतिवेदनमा छ, तथ्य प्रमाण सिआइबीको रिपोर्टमा छ, तथ्य प्रमाण रूपन्देही प्रहरीले गरेको अभियोजनमा छ, तथ्य प्रमाण गोर्खा मिडिया कम्पनीको अडिट रिपोर्टमा छ, तथ्य प्रमाण कम्पनी रजिस्टर, सबै ठाउँमा तथ्य प्रमाण छ। तिनै तथ्य प्रमाण राखेर हामी अध्ययन गरौँ, अनुसन्धान गरौँ। यदि अहिले हामीले लगाइरहेको आरोप, हामीले भनिरहेको अभियोग गलत रहेछ भने त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले देश र जनताको बिचमा उभिएर हामीले भनेका कुराहरू गलत रहेछन् भन्ने कुरालाई हामीले स्वीकार गर्ने, त्यसको लज्जाबोध हुने, त्यसको राजनीतिक मूल्य हामीले चुकाउनु पर्ने कुरा त्यो त निस्सन्देह हामीले चुकाउनुपर्छ। हो रहेछ भनेदेखि भने त्यो कानुन बमोजिम दण्ड बेहोर्नुपर्छ, सफा कुरा छ। अनि यति कुरा गर्ने कुराको सन्दर्भमा प्रधानमन्त्री यो कुरा गर्न किन तयार हुनुहुन्न? नेकपा एमाले यो कुरा गर्न किन तयार हुनुहुन्न? राष्ट्रिय स्वतन्त्र पार्टी यो कुरा गर्न किन तयार हुनुहुन्न? म त हामीले के भनिरहेका छौँ भने तपाईँहरूले काङ्ग्रेसलाई माया नगर्नुहोस्, तपाईँहरू काङ्ग्रेसलाई गलत साबित गरिदिनुहोस्, सिङ्गो नेपाली कङ्ग्रेसलाई गलत साबित गरिदिनुहोस्। हिजो कुनै आज यो त देशको अहिले सबभन्दा महत्त्वपूर्ण पेचिलो मुद्दा बनेर आयो, हामीलाई गलत साबित गरिदिनुहोस्। भोलि 11 बजे संसद छ, संसदीय छानबिन समिति बनाउने कुरा तयार हुनुहोस्। त्यो संसदीय छानबिन समितिमा कसैलाई जोगाउनलाई होइन, कसैलाई तपाईँहरूको महाधिवक्ताले चिट दिनुभयो, यति कुरा याद राख, महाधिवक्ताले क्लिन चिट दिनुभयो, प्रहरीले क्लिन चिट दिनुभयो, के नठान्नु होला भनेदेखि भने संसदीय छानबिन समिति यस्तो बनाउने कि त्यो छानबिन समितिले छानबिन के गर्ने भनेर लेख्ने जुन यसको स्कोप हुन्छ, लेख्दाखेरि नै पहिले क्लिन चिट पाउने, यसरी लेख्ने कि त्यो लेख्दाखेरि नै पहिले क्लिन चिट पाउने, त्यो मूर्खतापूर्ण काम नेपाली कङ्ग्रेसले गर्दैन। हामी हाम्रो खुला, हाम्रो यसमा अनुरोध पनि छ, यसलाई चुनौती नबनाऊ, हाम्रो प्रस्ताव हो छानबिन समिति बनाऊ, छानबिन समितिमा प्रश्न लेखौँ, दुधको दुध पानीको पानी हुन्छ, तपाईँहरू सही भए तपाईँहरू सही, हामी सही भए हामीहरू सही, र यसमा देशलाई अड्काएर नराखौँ। किनकि यसले सबभन्दा बढी को आत्तिरहेका छन् भने सहकारीका बचतकर्ताहरू आत्तिरहेका छन्, मैले बचत फिर्ता पाउँछु कि पाउँदिनँ, पाउँछु कि पाउँदिनँ भनेर पाउने अवस्था छ। त्यसैले अब सदन कुन ठाउँमा पुग्यो भने अब सदन चाहिँ जम्मा यहाँभित्र हामी दुईवटा पक्ष जस्तो देख्यौँ, एउटा सहकारी ठग जोगाउने पक्ष, एउटा सहकारी ठगलाई कारवाही गर्ने पक्ष। यहाँ सदनमा अब यो विषयको सन्दर्भमा अरू धेरै कुरै छैन, जम्मा दुईवटा पक्ष छौँ हामी, सहकारी ठगलाई कारवाही गर्ने पक्ष, सहकारी ठगलाई जोगाउने पक्ष। त्यसैले सहकारी ठगलाई संरक्षण गर्ने, सहकारी ठगलाई जोगाउने यो पक्षमा उभिने कि सहकारी ठगलाई कारवाही गर्ने बाटोमा लिएर जाने भन्ने पक्षमा उभिने कुरा सदनभित्र भएका सबै राजनीतिक दलहरूले यसका बारेमा सोच्ने, निर्णय गर्ने कुरा हो। म नेपाली कङ्ग्रेस तर्फबाट फेरि एकपटक यो कुरा प्रष्ट बनाउन चाहन्छु, हामी सदनभित्र पनि कुनै मुठभेड हाम्रो चाहना प्राथमिकता हुँदै नै होइन। हामी सदनलाई अवरोध गर्ने, सदनलाई अप्ठ्यारोमा पार्ने चाहना भएको भए हामी यत्रो दिनसम्म कहिले उभिएर बोल्ने, कहिले एकजनाले बोल्ने, कहिले जसरी हुन्छ सदनभित्र विधेयकहरू प्रस्तुत हुन दिने गर्दै गर्दैनथ्यौँ। हामी आज वेल घेरेको जस्तो डे वानबाटै घेर्थ्यौँ होला, हामीले राष्ट्रपतिको कार्यक्रमै हिजो गएर डिस्टर्ब गर्थ्यौँ होला। हामी यो स्वयं प्रधानमन्त्रीलाई थाहा छ कि हामी प्रधानमन्त्रीसँग भेटमा, सरकारसँग भेटमा हाम्रो जम्मा यी कुराहरू छन्, गृहमन्त्रीले राजीनामा दिनु पनि पर्दैन, कति समय लिने हो, एउटा निश्चित समय राखेर छानबिन गरौँ, तपाईँहरूले नेतृत्व गर्नुहोस्, हाम्रो त जम्मा एउटा दुईवटा मान्छे बस्ने हो भनेर पटक पटक भनिरहेका छौँ। यो हाम्रो कुरा यति नै कुरा हो र यो कुरा प्रश्न छ र यही कुरा हामी सरकारलाई भनिरहेको हो। सरकारले यो कुरा मान्छ, सदनको कारबाही अगाडि बढ्छ र यहाँ र मान्दैन सरकारका कारबाही अगाडि बढ्दैन। यहाँ कसले बोल्ने कसले नबोल्ने, यो सदनमा अब संसदीय समिति नबने बेलासम्म गृहमन्त्रीको त कुरा छोडिदिनुहोस्, गृहमन्त्री प्रधानमन्त्री कसैले पनि कसैले पनि यो सदनभित्र हाम्रो भनाइ के भने हामीले बोल्न पाउने नपाउने तोक्ने हामीले होइन, सदनको सरकारको काम कारबाही संसदीय समिति नबनेसम्म अगाडि बढ्दैन भनेपछि सरकारको काम कारबाही भनेपछि प्रधानमन्त्री बोल्ने होला, उप प्रधानमन्त्री बोल्ने होला, परराष्ट्र मन्त्री बोल्ने होला, कुनै मन्त्री बोल्ने होला, यी कुनै पनि कुरा हाम्रो लागि एक्सेप्टेबल छैन। किनकि हामी चाहन्छौँ पहिला सदनको कारबाही अगाडि बढाउनुभन्दा पहिला संसदीय छानबिन समिति बनोस् र हामी नेकपा एमाले स्मरण गराउन चाहन्छौँ कि आजभन्दा केही समय मात्र अगाडिको कुरा हो, जतिखेर नेकपा एमाले त्यो बेलामा प्रतिपक्षको ठाउँबाट सरकारले गर्ने छानबिनमा विश्वास राखेन र मान्य जनार्दन शर्मा अर्थमन्त्री हुँदै गर्दाखेरि जबसम्म संसदीय छानबिन समिति बनेन त्यो बेलासम्म हामी सदनको कारबाही अगाडि बढाउन दिन्नौँ भन्ने जुन पोजिसन लियो, हामीले त त्यो पोजिसन पनि लिएका थिएनौँ। हामीले त पहिला, हामी त पहिला सदन, हामी त खालि हामीसँग एउटा समझदारी गर कि संसदीय छानबिन समितिको भन्ने कुरा मात्र भनिरहेको हाम्रो अवस्था थियो। तर यी सबै कुराहरू भन्दै गर्दाखेरि पनि हेप्ने, पेल्न खोज्ने, सदनभित्र पोल्न खोज्ने, सदन बाहिर पेल्न खोज्ने, अरू पार्टीहरूको बारेमा तथा नाम अभद्र अशिष्ट ढङ्गले प्रस्तुत हुने र यो सबै कुराले नेपाली कङ्ग्रेस पार्टीलाई प्रोभोक गर्नु, हामी प्रोभोक हुनु, हामी आज पनि प्रोभोक भएका छैनौँ। आज पनि आजको प्रयास के हो तपाईँले यति बुझ्नु, आज नेपाली कङ्ग्रेसलाई प्रोभोक गर्ने प्रयास हो। नेपाली कङ्ग्रेसले यस्तो ठाउँमा पुर्याउने कि अब बाँकी रहेको मुड हामी प्रोभोक हुनु, हामी गम्भीर छौँ, हामी जिम्मेवार छौँ, तर हामी यति कुरा चाहिँ भन्छौँ कि सम्माननीय सभामुखको आजको भूमिकाप्रति हाम्रो ठुलो प्रश्न छ, सम्माननीय सभामुखको भूमिकाप्रति हाम्रो असन्तुष्टि छ र सरकार पक्षबाटै आज मुठभेडको स्थिति सिर्जना गर्न खोजिएको छ। हामी अपेक्षा गर्छौँ कि भोलि सरकारले 11 बजेको बैठकभन्दा पहिला संसदीय छानबिन समिति बनाउँछ। अब हामीलाई यो 2 जना बस्ने 3 जना बस्ने कुराकानी गरेर मिलाउने कुरामा पनि धेरै रुचि पनि रहेन, धेरै विश्वास पनि रहेन, किन हामी यति धेरै लचकतार भएर लगातार गरौँ गरौँ भन्दै गर्दाखेरि लगातार सरकारले यो कुरामा चाहिँ खालि यसलाई अल्मलाउने कोसिस मात्र गर्यो। त्यसैले हामी अब भोलि सरासर 11 बजे, हामी बिहान हाम्रो 8 बजे 9 बजे संसद दलको बैठक छ, बैठकमा के कुरा छलफल गर्छौँ। हामी 11 बजे सरासर संसदको बैठकमा आउँछौँ र हामी के अपेक्षा गर्छौँ भने सरकार त्योभन्दा पहिला संसदीय समितिको कुरा निर्णय गरेर आउँछ। त्योभन्दा बाहेक अब हामीलाई कोहीसँग छलफल गर्नु छैन। संसदीय समिति बन्छ, संसदीय समिति बन्नुपर्छ र संसदीय समिति बन्ने कुरासँग मात्रै सदनको काम कारवाही अगाडि बढ्छ। यति कुरा मैले पार्टीको तर्फबाट राखेँ। हस्, धन्यवाद।
एउटा कुरा चाहिँ कस्तो भने कति मान्छेको चाहिँ हात खुट्टा नै त्यो घाइते भएको धेरै त होइन, चोटपटक लागेको चाहिँ देखियो। नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीका सांसदहरू त्यसरी उग्र रूपमा प्रस्तुत हुनु संसदमा, त्यसलाई कसरी हेर्ने, देशले कसरी हेर्ला, तपाईँहरूको त आफ्नो एउटा तर्क होला। अनि अर्को चाहिँ नि यतापट्टि रासोपाले के भनिराखेको छ भने संसदीय छानबिन समिति बन्दैन, बन्ने हो भने कङ्ग्रेसहरू पनि तानिनुपर्छ भन्ने कुरा राखेको छ। यसमा तपाईँको टिप्पणी के?
पहिलो कुराको सन्दर्भमा तपाईँहरू आफै हुनुहुन्छ, तपाईँहरूसँगै टेलिभिजनमा भएको साथीहरू सबैले लाइभ हेरिराख्नु भएको छ। आज सदनको दृश्य तपाईँले हेरिराख्नु भएको छ।
त्यो परिस्थिति कसरी बन्यो भनेको
हाम्रा थुप्रै नै हाम्रो थुप्रै साथी सांसद साथीहरू, खास गरिकन महिला सांसद साथीहरू, कोही साथी अहिले फरक फरक साथीहरू फरक फरक कसैको केही त्यहाँभित्र आफ्नो सामग्रीहरू गुमाउनु भएको, कोही साथीमाथि अभद्र वचन बोलिएको, त्यहाँभित्र क्षुद्र, किनकि जे कुरा सिकाइएको छ त्यही कुरा त्यहाँ सिकेर गएको, त्यो कुरा हामी तलभित्र देखेर आएका छौँ। त्यसैले यी कुराहरूको बारेमा आजको स्थिति मैले भने, आजको स्थिति सम्माननीय सभामुख महोदयले नेकपा एमालेको आज जे स्थिति ल्याउनु भन्ने थियो त्यहाँभित्र, त्यो स्थिति नआउला भन्ने चिन्ता गरेर हिजो उहाँहरूले बैठक राख्नुभएको र एउटा वातावरण बनाउनु भएको, आज आउने हो, उठ्ने हो, ठोक्ने हो, बोल्ने हो भनेर त्यो हुने स्थिति नदेखेपछि सम्माननीय सभामुखलाई प्रयोग गर्नुभएको। सम्माननीय सभामुखले बोल्दाखेरि भन्दै गर्दाखेरि पनि त्यति पनि नहुने भइसकेपछि नेकपा एमालेको नेताहरू आफै उठेर के गरेर हुन्छ आज त्यहाँ, जसरी एउटा सिन क्रिएट गर्नु पऱ्यो त्यो स्थितिमा पुऱ्याएको हो। त्यसैले यसका बारेमा मैले यति नै भने। दोस्रो म एक वक्त नै मैले भनिसकेँ, यो सम्माननीय सभामुख महोदय र सत्ताधारी दलको तर्फबाट, पार्टीको तर्फबाट त्यसका नेताहरू नै यो विषयको सन्दर्भ आउनुभयो कि यति नै मैले राखेँ।
होइन, तपाईँको बुझाइमा मुख्य जिम्मेवार कहाँबाट भयो जस्तो लाग्छ?
तपाईँले दोस्रो विषयको सन्दर्भमा साथीहरूले के कुरा बिर्सनु भयो कि भन्ने लाग्छ, कि हामी सरकारमा छौँ भन्ने कुरा बिर्सनु भयो कि भन्ने लाग्छ। कुन कुन फाइलहरू खोल्नुपर्ने हो ती सबै फाइलहरू खोल्नु भए हुन्छ। के हामी पुराना फाइलहरू खोलिरहेका छैनौँ? हामी वर्षौँ अगाडिको चाहिँ यो सार्वजनिक जग्गाको हिनामिनाको फाइलहरू खोलिरहेका छौँ। खोलौँ, खोल्नै पर्छ। हामी त अहिले संसदमा यहाँ जीवनजी हुनुहुन्छ, म छु, हामी लगायतकै सांसद, काङ्ग्रेसकै सांसद साथीहरू सदनमा अहिले प्रस्तावित भएको अख्तियारको र भ्रष्टाचार निवारण सम्बन्धी ऐनमा 5 वर्ष पछाडि चाहिँ हदम्याद हुन्छ है, त्योभन्दा पछाडि चाहिँ सार्वजनिक जिम्मेवारीमा बसेका मानिसहरूले गरेको भ्रष्टाचार विषयको सम्बन्धमा थप लाग्दैन भन्दै गर्दा भ्रष्टाचारको विषयमा हदम्याद हुनुहुन्न। यो त 25 वर्ष 30 वर्षपछि 40 50 100 वर्षपछि भए पनि सार्वजनिक जिम्मेवारीमा बसेको छ भने त्यसको फाइल खोलिनुपर्छ भनिरहेका छौँ। अहिले सरकारमा बसेको साथीहरूले त धमाधम खोले हुन्छ, गिरिबन्धुको फाइल खोल्नु, सबै फाइल खोल्नुहोस् भनेको। तपाईँ मैले हामी सुनिरहेका छौँ, हामी यो फाइल पनि खोलिदिन्छौँ, त्यो फाइल पनि खोलिदिन्छौँ। अनि मलाई कता कता कसो याद आइरहेको छ भने कुनै बेला चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पूर्व प्रमुख हुनुहुन्थ्यो, अलिकति बाहिर चाहिँ कुनै विषय उठायो भनेदेखि भने चाहिँ म तेरो पनि फाइल खोलिदिन्छु, तेरो पनि फाइल खोलिदिन्छु भनेर भनिरहेको कुराहरू म सम्झिरहेको छु। त्यसैले यो यसमा खालि यति मात्रै टिप्पणी छ मेरो कि सरकारमा बस्नेले म यो खोलिदिन्छु त्यो खोलिदिन्छु भन्ने नै होइन, र सरकारमा बस्नेलाई हामीहरू काम गर्नै सक्दैनौँ, हामीहरू असमर्थ छौँ, त्यसका निम्ति चाहिँ हामी सक्दैनौँ, संसदीय समिति बनाइदिनुपर्छ भनेर भने हामी त तयार छौँ। जस्तो मैले बुझाउन सकेँ होला, सरकारमा बस्ने साथीहरूले नै यो विषयमा पनि छानबिन समिति बनाउनुपर्छ, त्यो विषयमा छानबिन समिति बनाउनुपर्छ भन्ने हो भने त मैले त पहिलोपटक सुनेको, प्रतिपक्षमा बस्नेले सरकारको निकाय, राज्यका निकायले राम्रोसँग काम गरेको छैन, यसमाथि पनि चाहिन्छ भनेर संसदीय समिति बनाउने यो खालको समिति, अरू मागिरहेका समितिहरू त बन्लान् न्युट्रल विषयहरूमा, तर अनुसन्धानै गर्ने विषयहरूको सन्दर्भमा पनि हामी संसदीय छानबिन समिति बनाउँ भनेर आउनुहुन्छ भने त हाम्रो त सरकारलाई स्वागत छ, भोलि अरू पनि छानबिन समितिको प्रस्तावहरू ल्याउनु भयो हुन्छ।
हस्, ल, धन्यवाद।
छ नि, मैले एउटा सोधेँ यो
जस्तो कङ्ग्रेसकै नेताहरूको चाहिँ 5वटा ढोकाबाट छिर्दा 5 किसिमको विचारहरू आउँछ। कङ्ग्रेस चाहिँ दिनमै 3 पटक आफ्ना कुराहरू फेरिरहेको छ, अनि कसरी सहमति हुन्छ भन्ने खालको आरोप छ नि यहाँ।
त्यो मैले व्यक्तिगत टिप्पणीहरू गर्ने कुराहरू धेरै उपयुक्त पनि नहोला होइन, तर खालि तपाईँहरूलाई म भनौँ कि तपाईँहरूले देखिराख्नु भएको छ नेपाली कङ्ग्रेस पार्टी बरु योभन्दा पहिला कतिपय सन्दर्भमा कम कम बैठक बस्थ्यो है। प्रत्येक यो महत्त्वपूर्ण विषयहरूमा अहिले प्रत्येक दिन संसदीय दलको बैठक, संसदीय दलभन्दा पहिला संसदीय दलको कार्य समितिको बैठक होइन, र पार्टीबाट सरसल्लाह गरेर पार्टीबाट जाने, जस्तो आज जीवनजी जानुभयो, जाने कुराको साथीहरू तोकिएको जिम्मेवारी, भोलि बिहान 8 बजे दलको कार्य समितिको बैठक, 9 बजे चाहिँ दलको बैठक राखिकन हामीहरू आफ्नो पोजिसन क्लियर गरिरहेका छौँ। कतिपय साथीहरूलाई यो के कुराहरू लागेको हुनसक्छ भनेदेखि भने छलफलमा, वार्तामा, संवादमा हामी त्यत्रो युद्ध शान्ति प्रक्रिया गरेर भोगेर आएको, त्यो बेलामा ती कुराहरूमा सहभागी नहुनुभएको साथीहरूलाई यो कुराहरूको पहिलोपटक अनुभव भइरहेको हुनाले गर्दा फरक फरक साथीहरू पनि हुन् कि भनेर लाग्न सक्ला, त्यस्तो हुँदैन। हामी यत्रो लामो काम गरेर आउँदै गर्दाखेरिको त्यो अभ्यास अनुभवले सिकाएका कुराहरू छन्। हामीले मैले भने नेपाली कङ्ग्रेस पार्टीको महामन्त्रीको ठाउँबाट पनि यो कुरा भन्दैछु, नेपाली कङ्ग्रेस पार्टीको सभापति आएर भन्ने कुरा यही हो। संसदीय छानबिन समिति बनाऊ, दुईवटा बुँदामा बनाए हुन्छ, गृहमन्त्रीको राजीनामा चाहिँदैन, सरकार तपाईँहरूलाई मुबारक, 2084 भेटौँला, त्योभन्दा अगाडि मजाले आलो पालो जे जे गर्नु मिलाउनुहोस्, चलाउनुहोस् होइन। र यो छानबिन समिति बनिसके पछाडि हामीले अहिले लगाएका आरोपहरू गलत साबित भयो भने त्यसको राजनीतिक मूल्य नेपाली कङ्ग्रेसले चुकाउनुपर्छ। हाम्रो कुरा यही नै हो। त्यसैले यो कुराहरूमा अल्मलिने कुरा भएन। जस्तो आज जीवनजी जानुभयो, कुराकानी गर्नुभयो, उहाँहरूको कुरा सुन्नुभयो, हाम्रो कुरा राख्नुभयो, हामीले उहाँहरूले भनेको कुरा मैले अघि दोहोऱ्याइ फेरि दोहोऱ्याउन्न कि यो छानबिन समिति बनाउने, तर यस्तो छानबिन समिति बनाउने कि त्यो छानबिन समितिको समय अवधि नै कति लाग्ने भन्दा 3.5 वर्ष लाग्ने। देशभरिका सहकारीहरूको छानबिन गरौँ, ढड्डा पल्टाउँ यो, र कसको चाहिँ नगरौँ भन्दाखेरि चाहिँ पोखराको सूर्यदर्शन, सुप्रिम, यो जति छ यसको चाहिँ गर्दै नगरौँ, बाङ्ग्रेको गरौँ भन्ने कुरा हामीलाई स्वीकार्य हुने कुरा भएन होइन। यति नै कुरा राखेको न हो।
दाइ सत्तापक्ष छानबिन पनि नगर्ने, संसदीय समिति नबनाउने, संसदमा पनि अब पेलेर जाने नियत देखियो।
यो छ नि, होइन
कङ्ग्रेस चाहिँ कसरी अगाडि बढ्छ?
यो सँगै मैले सँगै जोडेँ।
नेपाली कङ्ग्रेस
तपाईँहरूले केही भातृ सङ्गठनहरू नगन्य मात्रामा उतार्नुभयो, महिला सङ्घ, नेवी सङ्घ, यसो काहीँ काहीँ फाटफुट देखिन्छ। अब के गर्ने यहाँले, यहाँ तपाईँहरूलाई पनि यहाँले पनि पुरै पेलेको पेलै, अनि
नगर्ने मात्र अनि हामी पेल्यौँ त, सदन चल्यो त, हामी पेल्यौँ
अब कसरी होइन
नियत त्यस्तो देखियो, सत्तापक्षको नेता पेलेर जाने नियत देखियो।
होइन, हामी पेल्यौँ नै, आज हामी पेल्यौँ त अहिले होइन।
कङ्ग्रेस कसरी भोलि के गर्नु?
अब सडक आन्दोलन चाहिँ के
हामी तपाईँलाई के लाग्छ?
कुनै पनि हालतमा सदन चल्छ भन्ने चाहिँ क्लियर छ भर्छ।
गर्ने? अब यो केही तपाईँहरूको मागहरू त सम्बोधनै भएन।
नै
अब गर्ने के, कुनै पनि हालतमा सदन अगाडि बढ्छ भन्ने भयो।
ठिक छ त। हामी यो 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 सदनमा सबै खालका दृश्यहरू हामी देख्दै हेर्दै भोग्दै आएको हो होइन। हामी अहिले पनि भन्छौँ, हामी प्रोभोक्ट हुन चाहन्नौँ। हामी सरकारलाई के भनिरहेका छौँ कि हामी अझै पनि प्रोभोक्ट हुन चाहन्नौँ। अहिले साथीहरू चाहिँ कोही रन्थनिएर कोही अत्तालिएर भनिरहेको कुराहरूको आधारमा टिप्पणी गरेर नेपाली कङ्ग्रेसको पोजिसन हामीले बनाउनु हुँदैन। हामी अहिले पनि के अपेक्षा गर्छौँ भने हाम्रो कुरा राखिसक्यौँ। हामी के अपेक्षा गर्छौँ भने भोलि 11 बजीभन्दा पहिला सरकारको साथीहरू ठन्डा दिमागले बस्नुहुन्छ, सोच्नुहुन्छ। नेपाली कङ्ग्रेसले मागेको कुरा कुनै गलत कुरा मागेको छैन र प्रमुख प्रतिपक्षी दलले मागेको कुरा संसदीय समिति बनाएर त्यसबाट गलत साबित गरिदिनुपर्छ। जसलाई यति भरोसा छ, प्रधानमन्त्रीले भरोसा राखिसक्नुभयो, नेकपा एमालेको अध्यक्षले भरोसा राखिसक्नुभयो, स्वयं गृहमन्त्रीले राख्ने नै हुनुभयो। सारा सबै कुराले एउटा पनि कुरामा दोष छैन भनेको ठाउँमा संसदीय छानबिन समिति बनाएर काङ्ग्रेसलाई देखाइदिनुपर्छ भन्ने ठाउँमा उहाँहरू पुग्नुहुन्छ भन्ने हाम्रो विश्वास र अपेक्षा छ होइन। त्यसैले हामी मुठभेड चाहँदैनौँ, हामी संवादबाट विषयहरू टुङ्ग्याउन चाहन्छौँ र सरकारले त्यति कुराको सुझबुझ पुऱ्याउला होइन, र त्यति उत्तौलो नहोला, त्यति उत्तेजनामा नआइहाल्ला भन्ने कुराको
महामन्त्रीज्यू, आज विशेष त
सडक आन्दोलन छ नि, सडक आन्दोलन
अपेक्षा गर्छौँ।
महामन्त्रीज्यू, आज मुख्य प्रसङ्ग चाहिँ मुठभेडकै रह्यो। खास गरेर जुन किसिमले मुख्य प्रतिपक्षी दलको पूर्व प्रधानमन्त्री भइसकेका पात्रमाथि कङ्ग्रेसका उपसभापति समेत जाइ लाग्ने अवस्था थियो र झन्डै हात हालाहालको अवस्था थियो। यसले चाहिँ आज विशेष चर्चा पाइराखेको छ। यसमा काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले यस्तो गर्न हुन्थ्यो? यो त संसदीय अभ्यासको उपहास
तपाईँले सुरुवातै सेकेन्ड लाइनबाट गर्नुभयो। पहिलो लाइन के हुन्छ भने नेपाली कङ्ग्रेस पार्टीको उपसभापतिलाई त्यहाँ बसेर नारा लगाइरहेको बेलामा अर्को पार्टीको नेताले हप्काउन मिल्छ? उभिएर आएर हप्काउन मिल्छ? त्यसैले कहाँबाट सुरु हुन्छ आजको कथा भने नेपाली कङ्ग्रेसका मान्य नेपाली कङ्ग्रेसका सांसदहरूले आफ्नो विषयवस्तु राख्नका निम्ति संसदमा नाराबाजी गरिराख्नु भएको थियो। त्यही मध्येको एक नेपाली कङ्ग्रेसका उपसभापति सांसद धनराज गुरुङ हुनुहुन्थ्यो। उहाँले नारा लगाइरहेको बेलामा नेकपा एमालेको अध्यक्ष जुरुको उठ्नुभयो र उहाँलाई हप्काउनु भयो। उहाँलाई हप्काउने कुराको स्वभाव नै, उहाँलाई हप्काउनु भयो र उहाँलाई हप्काउने मात्र होइन, उहाँसँग अलिक केही केही कुराहरू त्यहाँ अशिष्ट ढङ्गबाट केही अरू साथीहरू प्रस्तुत हुनुभयो, जसलाई नेपाली कङ्ग्रेसका साथीहरूले स्वाभाविक रूपमा त्यसको प्रतिवाद गर्नुभयो, बोलेर त्यसको प्रतिवाद गर्नुभयो। कथा यसरी सुरु हुन्छ। तपाईँले कथाको दोस्रो लाइनबाट सुरु गर्नुभयो भने त मिल्दैन।
यसो कोट्याउनु भएको मात्र केही गतिविधि जब चाहिँ गृहमन्त्रीलाई यहाँले घेर्नुभयो त्यसपछि बल्ल उहाँ चाहिँ निस्केर यसो कोट्याएको जस्तो मात्र गर्नुभएको तपाईँहरूले।
नेकपा एमालेको कोट्याउने तरिका त्यस्तो हो भने काङ्ग्रेसको पनि भन्ने तरिका त्यस्तो हो। आफ्नो तरिका हुनु, पार्टीको शैली आफ्नो हुनु। उहाँहरूको कोट्याउने तरिका त्यस्तो हो भने हाम्रो पनि उत्तर दिने तरिका त्यस्तो हो। म फेरि यसो भन्छु, म फेरि अन्तिममा भनौँ, यी सबै कुराहरू भन्दै गर्दाखेरि हामी आज सदनमा जे कुराहरू भयो हामी त्यो कुरामा अत्यन्त खुसी मान्ने, यस्तो भयो ठिक भयो भन्ने पक्षमा होइन। यो कुराहरू हुनुहुन्थेन, यो कुराहरू हुनुहुन्थेन। आज नेकपा एमालेका नेता मात्र होइन, सिनियर नेता भनेर कुनै पनि साथीहरूको बिचमा त्यहाँभित्र यो अवस्था हुनुहुन्थेन भन्ने हामी चाहन्छौँ।